नमस्ते सम्पूर्णमा। एसईई कम्पल्सरी म्याथमेटिक्सको आज हामी सेकेन्ड टपिक कम्पाउन्ड इन्ट्रेस्टबाट टप 20 क्वेसनहरू गर्ने क्रममा क्वेसन नम्बर 1 लाई लिएर आएका छौँ। यसमा कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड डिप्रिसिएसनसँग सम्बन्धित फर्मुलाहरू तपाईँ आफूले पढिदिनु होला। हामी फर्मुलाहरू त यहाँ युज गर्ने नै छौँ क्वेसन बनाउँदाखेरि, तर पनि फर्मुलाहरू आफूलाई कण्ठ छ, आफूलाई पहिले नै थाहा छ भनेपछि त्यसले एउटा किसिमको होप पैदा गराउने गर्छ। त तब फर्मुलालाई महत्त्वका साथ तपाईहरू याद गर्नुहोला, त्यसलाई चाहिँ बढी फोकस गरेर है। अनि फर्मुला कसरी के हुन्छ, कसमा के हुन्छ हैन, तपाईको एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ, सेमी एनुअल हुँदाखेरि के हुन्छ, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ हैन, यी कन्डिसनका फर्मुलाहरू याद गर्नुहोला। प्लस मन्थ र इयरको केसमा भयो, तपाईको डिफरेन्ट इयरको रेट डिफरेन्ट छ भने त्यो बेला कस्तो प्रकारको फर्मुलाहरू लगाउने, यस्ता फर्मुलाहरूलाई चाहिँ याद गरिराख्नुहोला। त हामी क्वेसन नम्बर 1 मा जान्छौँ र ती फर्मुलाहरू रिलेटेड क्वेसनहरूमा चाहिँ हामी लगाउने नै छौँ है। त क्वेसन नम्बर 1 मा छ, Santosh borrowed Rs 130,000 from Suresh at the rate of 21% per annum. त सन्तोष भन्ने मान्छेले चाहिँ सुरेशबाट चाहिँ वार्षिक 21% को ब्याज दरमा चाहिँ 1,30,000 रुपियाँ सापट्टि लिएछ। त क्वेसन नम्बर ए मा भन्छ, find the simple interest at the end of 2 years. त 2 वर्षको अन्तमा सिम्पल इन्ट्रेस्ट कति हुन्छ भन्ने खोजेको। क्वेसन नम्बर बी मा भन्छ, what is the annual compound interest at the end of 2 years. त 2 वर्षको अन्तमा है, त्यही 2 वर्षको अन्तमा चाहिँ वार्षिक चक्रीय ब्याज कति हुन्छ भन्न खोजेको छ। र क्वेसन नम्बर सी मा भन्छ, how much the semi annual compound interest at the end of 2 years is more than that of simple interest. त 2 वर्षको अन्तमा अर्धवार्षिक चक्रीय ब्याज भनेको साधारण ब्याजभन्दा कतिले बढी आउँछ त भन्न खोजेको छ। त यसमा गिभन कुराहरू है लेखिदिने। त प्रिन्सिपल भनेको सावा भन्छ हैन, जसलाई हामी पीले जनाउँछौँ, 1,30,000 छ र रेट भनेको कति छ, 21%। त क्वेसन नम्बर ए मा जाने। त simple interest at the end of 2 year भनेको छ। टाइम त त्यसै क्वेसनले दिएको छ आफैले, टाइम भनेको कति छ, 2 इयर्स। हामीले निकाल्नु पर्ने के, सिम्पल इन्ट्रेस्ट, जसको फर्मुला हुन्छ PTR upon 100। P भनेको 1,30,000 इन्टु टी भनेको 2 इयर्स अनि आर भनेको 21 अपन 100 गर्दाखेरि RS 54,600 हाम्रो के आउनेछ त, सिम्पल इन्ट्रेस्ट आउनेछ। क्वेसन नम्बर बी मा भन्छ, what is the annual compound interest at the end of 2 years. त्यही 2 वर्षको अन्तमा वार्षिक चक्रीय ब्याज कति हुन्छ भनेर भनेको छ। त टाइम भनेको त त्यही भयो 2 वर्ष, अनि कम्पाउन्ड इन्ट्रेस्ट एनुअली अथवा annual compound interest CI equal to P into 1 plus R upon 100 को पावर टी माइनस 1 हाम्रो यो फर्मुला नै थियो। त यसमा पी भनेको कति छ, 1,30,000 इन्टु 1 प्लस are भनेको 21 अपन 100 पावर कति गरिदिने, 2 माइनस 1। यो फर्मुलामा भेल्यु राखेको छ हामीले। अनि 1,30,000 सेम छ, अनि 1 प्लस 21 बाई 100 भनेको 100 ले 1 लाई मल्टिप्लाई गर्ने अनि 21 जोड्दाखेरि 121 अपन 100 हुन्छ। डिभाइड गर्दाखेरि भित्र कति भयो, 1.21 होल स्क्वायर छँदैछ माइनस 1। र यसलाई होल स्क्वायर गरेर माइनस 1 घटाउने हो भने तपाईको 0.4641 आउनेछ। इन्टु 1,30,000 गर्ने हो भने कम्पाउन्ड इन्ट्रेस्ट कति प्राप्त हुनेछ त, RS 60,330 प्राप्त हुनेछ। त क्वेसन नम्बर बी को सोलुसन पनि भयो। हामीले यो क्वेसनलाई सामान्य क्वेसन भनेर पहिले नै सोलुसन गरेर राखिदिएको छु मैले। र क्वेसन नम्बर सी मा भन्छ, how much semi annual compound interest is more than that of simple interest भनेको थियो। माथि क्वेसन हेर्नु होला पज गरेर। त निकाल्नु पर्ने के हो त, हामीले सिआई सेमी निकाल्नु पर्यो। हामीले चाहिँ एसआई त निकालिसकेका छौँ।
त CI semi annual compound interest हो, त्यो भनेको फर्मुला हुन्छ P into 1 plus R upon 200 को पावर 2T। सेमीमा कति हुन्छ? 200, क्वार्टरमा कति गर्नुपर्छ? 400। अनि यहाँ सेमीमा 2T, क्वार्टरमा 4T, यो ध्यान दिनु होला फर्मुला। त अहिले त के भयो त? P into 1 plus R upon 200 को power 2T minus 1। 1,30,000 principal छँदैछ, 1 प्लस are भनेको 21 by 200 power 2 into T, 2 फर्मुलाको 2 यो भनेको हाम्रो समय माइनस 1, बाहिरको सेम छ क्वान्टिटी। अनि यसलाई सल्भ गर्ने हो भने 221 हुन्छ। 221 by 200 भनेको 1.105 पावर 4 गरेर माइनस 1 घटायो भने कति प्राप्त गर्नुहुनेछ तपाईँ? 0.4909। त इन्टु 1,30,000 गर्ने हो भने हाम्रो अर्धवार्षिक चक्रीय ब्याज आउनेछ 63,817.26। त हामीलाई निकाल भन्न खोजेको के हो त? अर्धवार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा कति बढी छ भन्न खोजेको हो, अथवा दुइटै इन्ट्रेस्टलाई हेर्ने, कम्पाउन्ड इन्ट्रेस्ट सेमी र सिम्पल इन्ट्रेस्टलाई हेऱ्यो भने को बढी छ त? 54,600 र 63,817 मा पक्का पनि यही ठुलो छ। त योबाट त्यो घटाइदिने हो भने त्यतिले बढी छ भन्न हुनेछ। त निकाल भन्न खोजेको CI minus SI, CI semi है फेरि 63,817.26 minus 54,600 गऱ्यो भने RS 9,217.26। त यति बढी आउनेछ अर्धवार्षिक चक्रीय ब्याज। Therefore, semi-annual compound interest is RS 9,217.26 more than the simple interest भनेर हामी यसरी यसको सोलुसन गर्नेछौँ। त क्वेसन सजिलो थियो, यसलाई हामीले पहिले नै समाधान गरेर राखिदिएको थिएँ मैले, मात्र यसमा डिस्क्राइब गरिदिएँ मैले। र तपाईँहरू पनि घरमा प्र्याक्टिस गर्दाखेरि आफूले जानेको क्वेसनहरूबाट सुरुवात गर्ने, सजिलो क्वेसनहरूबाट सुरुवात गरेर बल्ल त्यसपछि मात्रै के गर्ने, हार्ड क्वेसनहरूतिर प्रवेश गर्ने हो। सुरुमै हार्ड क्वेसन गर्दाखेरि क्वेसनको चाहिँ सोलुसन भएन, आन्सर मिलेन है भनेपछि त्यसले पढाइमा इरिटेट पैदा गराउँछ। त्यसको लागि सजिलोबाट हार्डतिरको बाटो चाहिँ अपनाउनु होला। धन्यवाद।